सानो तिमीलाई लैजानी हो मैले यसै पाले सानानीको। पहिला पनि बेगर्या थिएँ जिब्रो टोकिहाले सानानीको।
सबजनाले जिस्काउँछन् कि लाउला मलाई सरम सान दाजुको। ए स्वास्नी मर्या विदुरसँग केलाई हत्ते गरम सान दाजुको।
आँट्ने भए आँटी हाल नत्र मैले लान्न सानानीको। छाला जुत्ता थोत्रो भासी कुकुरले नि खान्न सानानीको।
ए तिमी जस्तै आए भने भन्दिनी हो भोनी सान दाजुको। आफ्नो जोबन फुल जस्तै छन् टिप्न आउँछन् जोनी सान दाजुको।
विचार गर टिठलाएर तिमलाई नजर लागो सानानीको। हेर्दा मात्रै फुल जस्तो डाँठै मात्र भएको सानानीको। सानानीको गालाइमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम दर्शक श्रोता महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, धेरै नबोलिकन आजको दोहोरी सुरु गर्नु पूर्व कलाकारको परिचय त गराउनै पर्छ, त्यसैले सरासर परिचयतर्फ लाग्छु। आज पनि हामीसँग लोकप्रिय गायक, उहाँको प्रत्येक शब्द शब्दमा हामी छुट्टै आनन्द लिन्छौँ र मनोरञ्जन लिन्छौँ। उहाँले गाइदिए हुन्थ्यो जस्तो लाग्छ, अझै लामो गाइदिए जस्तो लाग्छ। जति सुन्दा पनि धित मर्दैन, एकचोटि गाउनुहुन्छ फेरि अब कहिले आउला चेज गुरुङको दोहोरी जस्तो लाग्छ। त्यसैले आज फेरि उहाँलाई निम्तो गरेका छौँ सारङ्गी संसारमा। स्वागत छ चेज गुरुङलाई। यसै गरी उहाँलाई भाकामा साथ दिन आज अत्यन्तै सुमधुर आवाजको धनी गायक सिद्धार्थ आलेमगर, शीतल गुरुङ, रिजन सुनार, हेमराज गन्धर्व, यसै गरी भोज गुरुङ र पदम लुवागुन सधैँ क्यामेरामा र एडिटिङमा रहेर हामीलाई साथ दिनुहुन्छ। आज भने अलिकति रमाइलो गर्नको लागि स्टेजमा आउनुभएको छ, हाम्रो ज्वाइँ साहब पनि हुनुहुन्छ। र आज महिला कलाकारतर्फ असाध्यै मिठो आवाजको धनी, जसको सुमधुर आवाज, मान्छे पनि राम्रै हुनुहुन्छ, गीत पनि चर्चाको शिखरमा छ, झ्यालमा पर्दा छ। अब नभए पनि आज यो गीत आएपछि धेरैले पर्दा लगाउनु भएको छ भन्ने हामीले विश्वास लिएका छौँ। सुमन थापा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी भाकामा साथ दिनको निमित्त सिमरन थापा मगर, सीताचन्द ठकुरी, यता हाम्रो पार्वती गुरुङ दिजु हुनुहुन्छ, हाम्रो शीतल गुरुङको आफ्नै ठुली आमा, हाम्रो पनि ठुली आमा हुनुहुन्छ, र सँगै हिमा थापा मगर, पवित्रा भुजेल हुनुहुन्छ। र वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारकै नियमित टिम छौँ हामी। हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ झापाबाट। यसै गरी बाँसुरीमा हुनुहुन्छ करण परियार रोल्पा जुगारबाट हुनुहुन्छ। यसै गरी ईश्वरी प्रसाद भूषाल पूर्व नवलपरासी देवचुलीबाट हुनुहुन्छ। यसै गरी मादलमा कुमार लामिछाने हुनुहुन्छ, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 शिवनगरबाट हुनुहुन्छ कुमार लामिछाने। यसै गरी सुनिल बरदेवा नुवाकोट बुद्धसिंहबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यसै गरी अक्टोप्याडमा पदम छेत्री हुनुहुन्छ, डोटी जोरायलबाट हुनुहुन्छ। यसै गरी म सारङ्गीमा आफै कमल कुमार विक छु। मेरो घर बागलुङ धम्जा काठेखोला गाउँपालिका हो। र सारङ्गी संसारलाई नियमित रूपमा हामीलाई साथ सपोर्ट दिँदै आउनुभएको छ। अमेरिकामा हुनुहुन्छ आदरणीय भाउजू साधना राउत हुनुहुन्छ। यसै गरी अरुण विष्ट दाई सल्लाहकार हुनुहुन्छ, मनु थापा, रामजी थापा, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक सुख दुःखमा हामीलाई साथ र सपोर्ट दिँदै आउनुभएको छ। लगायत सम्पूर्ण सहयोगी मनहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अबको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ। आज चेज गुरुङ सरको अत्यन्तै चर्चामा रहेको गीत हो, पछिल्लो समय उहाँको आफ्नै युट्युब च्यानलमा रहेको छ, जुन गीतमा लय बसन्त थापाले भर्नुभएको छ भने शब्द नवराज पन्तको रहेको छ। र आज सोही भाकामा हामी आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
साँपले भ्याउता निले जस्तै बाहिर आछ भुँडी सानानीको। साँपले भ्याउता निले जस्तै बाहिर आछ भुँडी सानानीको। जन्ममिति कहिलेको हो भयो क्यारे बुढी सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए न्यु खोजेरै बोल्छ जहिले यो जिरे केटोले सान दाजुको। न्यु खोजेरै बोल्छ जहिले यो जिरे केटोले सान दाजुको। कति साह्रै हेप्दै बोल्छ म भन्दा जेठोले सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे मैले अमृत दिँदा पनि अम्लो हाली छोप्यौ सानानीको। मैले अमृत दिँदा पनि अम्लो हाली छोप्यौ सानानीको। गाला चाउरी परेको थियो पाउडर लाएर छोप्यौ सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए म कस्ती छु राम्रोसँग हेरिदिए हुनी सान दाजुको। हे म कस्ती छु राम्रोसँग हेरिदिए हुनी सान दाजुको। तिम्रा पनि मुजा परे आँखा मुनि मुनि सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे म पनि त आफन्तै हो भित्री मनले रे सानानीको। म पनि त आफन्तै हो भित्री मनले रे सानानीको। दुवैजना 50 पुग्न लायो होला के रे सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
हे नागरिकता नै देखाइदिन्छु उमेर ढाँट्छु न त सान दाजुको। हे नागरिकता नै देखाइदिन्छु उमेर ढाँट्छु न त सान दाजुको। तिमी भन्दा 20 वर्षले कान्छी रहेछु म त सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन
49 हो पक्का सानानीको। कमाइ उमेर भएको भए 49 हो पक्का सानानीको। 20 वर्षे तरुनी नि खोक्छेउ खक्क खक्क सानानीको। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। ओ हेरे औँला कम्तीमा दसोटी।
हे मेरो उमेर अड्कल गर्यो टाढै बसी बसी सान दाजुको। हे मेरो उमेर अड्कल गर्यो टाढै बसी बसी सान दाजुको। हे म 49को भएको भए तिमी पुग्यौ 80 सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे बिहे गरिहालम बरु नत्र बैसा मर्छ सानानीको। बिहे गरिहालम बरु नत्र बैसा मर्छ सानानीको। बुढाबुढी लौरो टेक्दै तीर्थ जान पर्छ सानानीको। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। ओ हेरे औँला कम्तीमा दसोटी।
हे जोनी बिहे गर्छन् होला पाए भने म झैँ सान दाजुको। हे जोनी बिहे गर्छ होला पाए भने म झैँ सान दाजुको। ए 80 वर्षे बुढो पनि फुर्तिलै छ झैँ सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन मन अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे सानो तिमीलाई लैजानी हो मैले सैफाली सानानीको। सानो तिमीलाई लैजानी हो मैले सैफाली सानानीको। पहिला पनि बेगर्या थिएँ जिब्रो टोकिहाले सानानीको। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे औँला कम्तीमा दसोटी। ओ हेरे औँला कम्तीमा दसोटी।
हे बिहे गरी जान हुन्थ्यो मानी छैन भर सान दाजुको। हे बिहे गरी जान हुन्थ्यो मानी छैन भर सान दाजुको। छ कि क्या हो तिम्रो फेरि स्वास्नी खानी गर सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन
त हेर राम्रो मान्छे उसैले घात गरी सानानीको। म त हेर राम्रो मान्छे उसैले घात गरी सानानीको। अन्तैतिर सल्की रहेछ झुन्निएर मरे सानानीको। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। हेरे हुम्ला कम्तीमा दसोटी।
ए के त तिम्रो गरहले उसलाई जिती खायो सान दाजुको। ए कि त तिम्रो गरहले उसलाई जिती खायो सान दाजुको। कि त तिमीले आत्महत्या गर्न बाध्य लायो सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन मन अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन मन अन्त। सितिमिति जाँदैन मन अन्त।
हे आँट्ने भए आँटी हाल नत्र मैले लान्न सानानीको। आँट्ने भए आँटी हाल नत्र मैले लान्न सानानीको। छाला जुत्ता थोत्रो भासी कुकुरले नि खान्न सानानीको। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए सबजनाले जिस्काउँछन् कि लाउला मलाई सरम सान दाजुको। सबजनाले जिस्काउँछन् कि लाउला मलाई सरम सान दाजुको। ए स्वास्नी मर्या विदुरसँग केलाई हत्ते गरम सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे सानो तिमीले दुःख पाउँछौ फुर्ती लाउँदाखेरि सानानीको। सानो तिमीले दुःख पाउँछौ फुर्ती लाउँदाखेरि सानानीको। भन भन माखा भन्किएर थला पर्दा फेरि सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए तिमी जस्तै आए भने भन्दिनी हो नि सान दाजुको। ए तिमी जस्तै आए भने भन्दिनी हो नि सान दाजुको। आफ्नो जोबन फुल जस्तै छन् टिप्न आउँछन् जोनी सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त।
विचार गर ठिठ लाएर तिमलाई नजर लागो सानानीको। विचार गर ठिठ लाएर तिमलाई नजर लागो सानानीको। हेर्दा मात्रै फुल जस्तो डाँठै मात्र भएको सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए सबजनाले राम्री भन्दा पर्छु सधैँ मक्ख सान दाजुको। ए सबजनाले राम्री भन्दा पर्छु सधैँ मक्ख सान दाजुको। लेकको गुराँस फुले जस्तै फुले ढकमक्क सान दाजुको। सान दाजुको गैलेको दन्त सितिमिति जाँदैन मन अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे बाटो हिँड्ने लफङ्गाले हाम्री भने होलान् सानानीको। बाटो हिँड्ने लफङ्गाले हाम्री भने होलान् सानानीको। तिम्रो चित्त नदुखाउन राम्री भने होलान् सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए तिमीलाई विश्वास नलागे त मैले कसो गर्ने सान दाजुको। ए तिमीलाई विश्वास नलागे त मैले कसो गर्ने सान दाजुको। ए गान्टे मुला जस्तै जिउडल ठुलै बन्न पर्ने सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे हिँड मसँग बारी छेउमा बनाइदिम्ला झुप्रो सानानीको। हिँड मसँग बारी छेउमा बनाइदिम्ला झुप्रो सानानीको। बुढी भयो हिँड्दा पनि हुन्छेउ कुप्रो कुप्रो सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
ए कुप्री परी हिँड्छु कि म सिधै हिँड्छु हेरे सान दाजुको। ए कुप्री परी हिँड्छु कि म सिधै हुन्छु हेरे सान दाजुको। ए तिमी जस्तो 22 घन्टे परिएन के रे सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त।
जस्तो चर्को आउन मधुरो छ स्वर नि सानानीको। पहिला जस्तो चर्को आउन मधुरो छ स्वर नि सानानीको। म पनि त बुढै भए दुख्छ जोर्नी जोर्नी सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
हे यति जोबन पायो भने कुन काखमा राख्ने सान दाजुको। हे यति राम्रो जोबन पाए कुन काखमा राख्ने सान दाजुको। ए दुख्या जोर्नी मालिस गर्न तरुनीलाई ताक्ने सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सितिमिति जाँदैन ध्यान अन्त।
हे यतिकोलाई नस्वीकार्दा मन दुखेर आयो सानानीको। यतिकोलाई नस्वीकार्दा मन दुखेर आयो सानानीको। बुढीले नि भाउको ज्याछन् कलियुगैलायो सानानीको। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
हे पैसा जवान खेरै जाओस् बस्छु माइती घरै सान दाजुको। हे पैसा जवान खेरै जाओस् बस्छु माइती घरै सान दाजुको। ए दया लाउने बोली भए पो हुने थियो र बरै सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। ए सितिमिति जाँदैन ध्यान अन्त।
हे हात र खुट्टा नचलेसी हेला गर्न थाल्छन् सानानीको। हात र खुट्टा नचलेसी हेला गर्न थाल्छन् सानानीको। विचार गर माइतीले नि भिरमा लर फाल्छन् सानानीको। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। सानानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा दसोटी। ओ हेरे हुम्ला कम्तीमा दसोटी।
हे एक्लो जीवन बिताएर कति रुम्ला रुम्ला सान दाजुको। एक्लो जीवन बिताएर कति रुम्ला रुम्ला सान दाजुको। तिमीसँग गए पनि छिट्टै राडी हुम्ला सान दाजुको। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त। सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन
विधि कर गर्दा नि नभनेको मान्छे सानानीको, जाति विधि कर गर्दा नि नभनेको मान्छे सानानीको, दमको रोग नि तिमीलाई छ तिमी पहिला जान्छेउ सानानीको, सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसचोटि, सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसचोटि, ओ हेरे हुम्ला कम्तीमा दसचोटि।
हे अझै हिँड्छु गाउँघरमा ठुलै भारी बोकी सान दाजुको, अझै हिँड्छु गाउँघरमा ठुलै भारी बोकी सान दाजुको, दम बढेको नभन नलाउँदा रुघा खोकी सान दाजुको, सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त, सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त, सितिमिति जाँदैन ध्यान अन्त।
हे तिम्रो भाग्य छ भने त लगन जुराइदिउँला सानानीको, तिम्रो भाग्य छ भने त लगन जुराइदिउँला सानानीको, सिँढी चढ्न गाह्रो होला घरमा पुऱ्याइदिउँला सानानीको, सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसचोटि, सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसचोटि,
सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त,
सानानीको गालैमा कोटी हेरे हुम्ला कम्तीमा दसचोटि,
सान दाजुको मिलेको दन्त सितिमिति जाँदैन ध्यान अन्त,
हेरे हुम्ला कम्तीमा दसचोटि।
सितिमिति जाँदैन ध्यान अन्त।
हजुर, साननानीको गालैमा कोठी हेरे हुम्ला कम्तीमा 10 चोटि, असाध्यै मिठो भाका चिज गुरुङ आफैले गाउनुभएको गीत पनि हो यो। जुन गीतमा लय बसन्त थापाले भर्नुभएको छ भने शब्द नवराज पन्तको रहेको छ र चिज गुरुङ र शान्तिश्रीले गाउनुभएको गीत चिज गुरुङको आफ्नै युट्युबमा रहेको छ, यहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। र यति बेला पनि म चिज गुरुङतर्फ लाग्न चाहन्छु। छोटो प्रतिक्रिया, आज सुमन थापासँग एकदमै पृथक विषयवस्तुमा गाउनुभयो। यो थेगोले चाहिँ यस्तो विषयवस्तु माग्ला जस्तो लागेको थिएन, तर गाउँदा चाहिँ एकदम अचम्म लाग्यो मलाई। कता कति एकदमै त्यो मैले गाउँको बुढा चाहिँ अङ्कलहरूलाई होइन अलिकति सम्झेँ के ठ्याक्क होइन, अब 70 वर्ष 60 65 वर्षमा पनि ट्याक्क बिहा गरेको छोराछोरी पाएको मैले झलक्कै सम्झेँ। हजुरलाई चाहिँ कस्तो लाग्यो आज?
धन्यवाद कमल सरलाई। केही समय अगाडि मात्र बजारमा आएको मेरो नयाँ गीत हो, बसन्त दाइको लय, त्यसै गरी नवराज पन्तको शब्द रहेको थियो, जसमध्ये शान्तिश्री परियार अनि मैले गाएको थियौँ। दर्शकले रुचाइदिनु भएको छ। यदि हेर्नु भएको छैन भने मेरो चिज गुरुङ अफिसियल युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। Like, share, comment and subscribe पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। र सारङ्गीमा पहिलोचोटि मैले सुमनसित आज गाइरहेको छु गीत र यो बिल्कुलै नयाँ भाकामा गाएको छु। यो गीतको थेगो अनुसार चाहिँ एकदमै बयान गरेर गाउनुपर्ने छ, तर त्यो बयान गरेर कति गाउने, धेरैले गाइसके, मैले पनि धेरैचोटि गाइसकेको छु। अहिले पृथक तरिकाले गाऊँ भनेर चाहिँ मैले चाहिँ त्यो हाम्रो बुढ्यौलीपनलाई चाहिँ विषयवस्तु बनाएर गाएँ। के कस्तो लाग्छ दर्शकहरूलाई यसो कमी कमजोरी औँल्याइदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
हजुर, यता चेज गुरुङले जस्तो विषय उठान गर्नुभएको थियो त्यस्तै विषयमा जोडको तोड गर्दै हुनुहुन्थ्यो हाम्रो सुमन थापा मगर, असाध्यै रसिली गायिका, हँसिली गायिका हुनुहुन्छ। आज कस्तो अनुभूति गर्नुभयो चिज गुरुङसँग सारङ्गी संसारमा पहिलोचोटि गाउनुभएको छ?
विशेष गरी त सारङ्गी संसार रोतीघर, त्यसै गरी हाम्रो कमल दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। चिज गुरुङसँग त मेरो पहिलोचोटि नै हो सारङ्गी संसारमा र उहाँको आफ्नै गीतमा मैले गाउने कोसिस गरेँ। पहिलोचोटि यो भाकामा दोहोरी गाउँदा कता कता अप्ठ्यारो लागे जस्तो भयो, तर मैले कतिको न्याय दिएँ त त्यो थाहा छैन मलाई। मिलाएर सुनिदिनु होला। चिज गुरुङले जसो जसो गर्दै जानुभएको छ म त्यसै त्यसै पछि पछि लगाइरहेको छु। उहाँ जतिको अब्बल त म छैन दोहोरी गाउनलाई। मिलाएर बुझिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई। यति नै हो मेरो त, अरू धेरै के भन्नु र। सबैलाई thank you.
धन्यवाद छ आफ्नो अमूल्य समयका बावजुद पनि सारङ्गी संसारको लागि यो समय दिनुभएकोमा। हामी रमाइलो गर्दा गर्दै ठट्टा गीतमा ठट्टा गर्दा गर्दै आजको समयले नेटो काटिसकेको छ र आगामी दिनमा पनि हामी यसरी नै यहाँहरू समक्ष उपस्थित हुनेछौँ, रमाइलो गर्नेछौँ। चिज गुरुङका अझै धेरै विषयवस्तुहरू बाँकी छन्, उहाँले गाउन धेरै विषयहरू बाँकी छन्, हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। र आजको लागि भने क्यामेरामा ताराकान्त विश्वकर्मा, लक्ष्मण ल्वागुन, यसै गरी वाद्यवादनतर्फ साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारसँगै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ तमाम दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।